हरे कृष्ण, किचनमा हजुरलाई स्वागत छ। आज मैले नयाँ रेसिपी लिएर आएको छु, फ्र्याङ्की भेजिटेबलले बनेको यो सबै कस्तो राम्रो छ। यसको लागि मैले चाहिँ बन्दा, क्याप्सिकम, टमाटर, अदुवा र खुर्सानी। तपाईँले यसमा चाहिँ आफ्नो मनपर्ने सब्जी एड गर्न सक्नुहुन्छ, जस्तै गाजर, बिटरुट। यसमा मैले पनिर पनि राख्छु। यस्तोहरू भयो भने बच्चाले एकदमै मजाले खान्छन् सबै सब्जीहरू। अनि यसको लागि पहिला म पिठो मुस्छु। 1 कप मैदा र आधी कप आटा लिनुपर्छ। तपाईँले आफ्नो परिवारको कतिजना हुनुहुन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। यसमा आधी चम्चा नुन र 2 चम्चा तेल राख्ने। यसो नरम हुन्छ, एकदम सफ्ट हुन्छ। अनि पानी राख्दै एकदम नरम पिठो बनाउने, यसलाई मुस्ने, एकदम सफ्ट हुने गरी। धेरै गिलो पनि नहोस्, धेरै कडा पनि नहोस्, ठिक्क रोटी बनाउने जतिको हुनुपर्छ। यसलाई चाहिँ मजाले सबै मुस्ने। अनि मुसेर त्यसमा अलिकति तेल राखेर अनि यसलाई 5 मिनट जति रेस्ट राख्नुपर्छ। अनि यो रेसिपी एकदमै सजिलो पनि छ अनि एकदमै मिठो पनि हुन्छ। अब म सब्जी कटिङ गर्छु। यसमा चाहिँ बन्दा चाहिन्छ हामीलाई, आधी बन्दा राख्ने अनि पातलो पातलो स्लाइसमा कट गर्ने। अनि यो रेसिपी तपाईँले घरमा ट्राई गर्न सक्नुहुन्छ। अनि यसमा यो बनायो भने बच्चाहरूले पनि एकदमै राम्ररी मिठो मानेर खान्छन्। यहाँसम्म परिवारले सबै ठुलोले पनि एकदमै राम्ररी खान्छन्। हामीले बाहिर किन्नुभन्दा घरमा अलिकति मिहिनेत गर्नुपर्छ र एकदमै सजिलै पनि बन्छ, धेरै टाइम पनि लाग्दैन। अनि क्याप्सिकम पनि कट गर्ने। मसँग गाजर थिएन, मैले गाजर राखेन, हजुरले गाजर एड गर्न सक्नुहुन्छ। यसमा पातलो पातलो कट गरेर टमाटर पनि यसै गरी कट गर्ने पातलो। यसो भयो भने बच्चाले टमाटर क्याप्सिकम त्यत्तिकै सब्जी खाँदैन, तर यो भयो भने सबै कुरा खान्छन्। खुर्सानी तपाईँले राख्न सक्नुहुन्छ कतिको पिरो चाहिन्छ। अनि अदुवा कोरेर मसिनो कोर्ने अथवा पेस्ट पनि राख्न सक्नुहुन्छ हजुरले। अनि यसमा पनिर पनि कट गर्ने क्युबमा। तपाईँले आफ्नो सब्जी इच्छाअनुसार कट गर्न सक्नुहुन्छ। प्यान तातिसकेपछि यसमा मैले 3 चम्चा तेल राख्छु। तपाईँले बटर अथवा घिउ पनि राख्न सक्नुहुन्छ। जिरा फुराउने, खुर्सानी, अदुवा अलिकति फ्राई गरेर अनि यसमा क्याप्सिकम एड गर्ने। धेरै फ्राई गर्नु पर्दैन, हल्का सटे हुने गरी फ्राई गर्ने। यसलाई धेरै पकाउनु चाहिँ पर्दैन, अलिकति यसको क्रिस्पिनेस हुनुपर्छ। यसमा पनिर राख्ने, सबैलाई चाहिँ एकछिन फ्राई गर्ने। यसलाई फ्राई गर्दै जाने 1 मिनट जति। त्यसपछि यसमा चाहिँ टमाटर एड गर्ने। टमाटर पनि राखेँ मैले, बन्दा पनि राखेँ यसमा। एकदमै फ्राई नगर्नेलाई, हल्का सटे हुनुपर्छ मात्रै। यसमा मसलाहरू राख्छु म, आधी चम्चा चाहिँ कश्मिरी लाल। यसमा धेरै मसलाहरू पनि राख्नु पर्दैन। आधी चम्चा जिरा पाउडर अनि थोरै गरम मसला, धेरै मसलाहरू नराख्ने। अनि आधी चम्चा मरिचको धुलो अनि नुन स्वादअनुसार। यसलाई सबै मिक्स गर्ने। अनि थोरै कसुरी मेथी, अनि यसमा थोरै मैले रोजमेरी पनि राखेको छु। तपाईँसँग छ भने हजुरले चाहिँ ओरिगानो पनि एड गर्न सक्नुहुन्छ। र 1 चम्चा सोया सस। सबै मिक्स गर्ने मजाले। अब ग्यासको फ्लेम अफ गरिदिने। फ्राई भइसक्यो। हामीले चाहिँ यसलाई मिक्स मात्रै गर्ने हो। थोरै धनियाँ राख्ने। फ्राई भइसक्यो, म साइडमा राख्छु। म अब रोटी बनाउँछु। एकछिन मुस्नेलाई यसरी अलिकति सफ्ट हुन्छ। अब यसलाई डिभाइड गर्ने। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ त्यही अनुसार तपाईँले पिठो मुसेर बनाउन सक्नुहुन्छ। म 5वटा बनाएको छु। यसको रोटी अलिकति रोटीभन्दा अलिकति ठुलो साइज हुन्छ, अलिकति 5वटा छ। अब यसमा चाहिँ पिठो चोपेर यसलाई बेल्ने, अलिक ठुलोमा बेल्नुपर्छ, ठुलो। रोटी बनाउनु नर्मल कुरा सबैले बनाउन सक्नुहुन्छ सजिलै। यो चाहिँ ठुलो बेलेपछि यसमा चाहिँ तेल लगाउने सबैतिर मजाले। त्यसपछि यसको माथि पिठो छर्किने, पिठो छर्किने सबै। यसले गर्दा तपाईँको लेयर निस्किन्छ। यसलाई चाहिँ फोल्ड गर्दै जाने, लच्छा बनाउनु पर्छ। यसो लच्छा बनाउनु लागेको।
तपाईँले यसरी भयो भने बच्चाले यसो आकार देखेर पनि खाउँ खाउँ जस्तो लाग्छ, बच्चाले एकदम मन पराउँछन्। सजिलो छ, एकदमै सिम्पल छ। यसमा धेरै मिहिनेत गर्नै पर्दैन। यसमा त बच्चालाई पनि तपाईँले भन्नुहुन्छ भने पनि रमाई रमाई घरमा तपाईँले हेल्प गर्न सक्छन्। माथिबाट थिच्दिने, यसलाई चाप्यो भने बाहिर निस्किँदैन। यसै गरेर म सबै पिठो रेडी, रोटी रेडी गर्छु। सबै रेडी भइसकेको छ। म अब चाहिँ बेल्छु यसलाई, फेरि बेल्ने, ठुलो रोटी बनाउने। तपाईँ लच्छा बाहिर मार्केटमा पनि सजिलै पाउन सक्नुहुन्छ, तर यो घरमा बनायो भने फ्रेस हुन्छ अनि राम्रो पनि हुन्छ, बच्चाहरूको हेल्थको लागि एकदमै राम्रो हुन्छ। हामीले भगवान्ले अफर गर्न सक्छौँ, एकदमै राम्रो, धेरै मिहिनेत गर्नै पर्दैन यसमा। हामीले चाहिँ यसले नास्तामा, बच्चाले लन्चमा, टिफिनमा राख्न सक्छौँ। बच्चाले एकदमै मन पराएर खान्छन्। तावा तातेको छ, मैले चाहिँ रोटी बनाउँछु। अनि रोटी बनाउने बेलामा चाहिँ एकदमै सानो ग्यास गरेर बनाउने, धेरै एकदम नत्र रोटी डढ्छ फेरि। यो चाहिँ धेरै हाई फ्लेम नहोस्, दुवैतिर रातो हुने गरी पकाउने। अनि थोरै तपाईँले घिउ लगाउन सक्नुहुन्छ यसो माथिबाट, घिउ, तेल, बटर जे पनि राख्न सक्नुहुन्छ, सफ्ट हुन्छ तपाईँको रोटी। यसै गरेर म सबै रोटीहरू बनाउँछु। पाकिसक्यो यो, निकाल्छु। सबै रोटी यसरी मैले पकाएँ। अब रोटी रेडी भइसकेको छ। यसको लागि म चाहिँ सस रेडी पार्छु। यसको म 1 चम्चा चाहिँ मेयोनिज र 1 चम्चाभरि टमेटो केचप लिएको छु। रोटीमाथि सबै मजाले लगाउने सबैतिर। अनि यसमा अघि बनाएको स्टफिङ राख्ने। यसरी गरेर बनायो भने एकदम राम्रो, मिठो, हेल्दी हुन्छ। थोरै मैले क्याबेज पनि माथिबाट राखेँ अलिकति, अनि अघि बनाएको त्यो सस पनि थोरै माथिबाट राखेँ। अब यसलाई चाहिँ फोल्ड गरिदिने। मैले चाहिँ सबै रेडी गरेँ, कट गरेँ। मेरो रेसिपी मन परेमा प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोला। हरे कृष्ण।